यो जनप्रिय स्वर्गीय नेता रविन्द्र अधिकारीको पोखरामा रहेको घर हो। घरमा एकाएक सन्नाटा छाएको छ। उनको श्रद्धाञ्जलीको लागि राखिएका यी तस्बिरले सन्नाटालाई थप बलियो बनाइदिएको छ। दर्शकवृन्द, हेर्नुहोस् त, श्रद्धाञ्जलीका शब्दसँगै कति हँसिलो मुद्रामा सजिएर बसेका छन् स्वर्गीय रविन्द्र अधिकारी। हेर्दैमा लाग्छ के छ, सन्चै हुनुहुन्छ भन्दै निकै फुर्तिलो पारामा उनले प्रश्न सोध्नेछन्, तर त्यो भ्रम मात्रै हुनेछ। उनी यही फागुन 15 गते ताप्लेजुङमा निभेका छन्। अब उनको श्रद्धाञ्जलीका लागि बालिएको दीप मात्रै बल्नेछ। उनका महान वाणी सदियौंसम्म बलिरहनेछन्।
होला कति बेला लाग्ला यो डुब्दाखेरि आफ्नो भविष्य देख्ने, आफ्नो व्यापार देख्ने पनि होला, म त्यसमा पनि धेरै जान चाहन्न। तर त्यो सोच्नुपर्ने सबै नेपालीहरूले सोच्नुपर्ने समय आएको छ, हामीले सोच्नुपर्ने समय आएको छ। मैले राजनीति गरेको कुर्सीका लागि होइन, यो कुर्सी अस्थायी हो भन्ने चिज मलाई राम्रोसँग थाहा छ। मैले जनताबाट म्यान्डेट प्राप्त गरेर नै यो जिम्मेवारी सम्हालेको हो।
उनले नेपाली राजनीति र विकासमा दिएको योगदान वर्षौंसम्म बल्नेछ, तर उनी हामी माझ हुने छैनन्। हो, यही वास्तविकता हो अनि यही सत्य पनि हो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाई अहिले अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। म किरण पौडेल पोखराबाट उपस्थित भएको छु। दर्शकवृन्द, बुबा इन्द्रप्रसाद अधिकारी र आमा लक्ष्मीदेवी अधिकारीको ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 2026 साल वैशाख 22 गते आइतबारका दिन कास्की जिल्लाको भरतपोखरी गाविस वडा नम्बर 9 मा रविन्द्र अधिकारीको जन्म भएको थियो। बुबा इन्द्रप्रसाद र आमा लक्ष्मी देवी अहिलेसम्म अर्धचेत अवस्थामा छन्। स्वर्गीय रविन्द्र अधिकारीकी श्रीमती विद्यासँग कुराकानी गरेपछि हामीले बुबा इन्द्रप्रसाद र आमा लक्ष्मी देवीसँग कुराकानी गर्ने प्रयास गर्यौं। कुराकानीको सुरुवात गर्दैमा निकै अप्ठ्यारो लागेको थियो, तर पनि मन दह्रो पारेर कुराकानी जसोतसो सुरु भयो। बुबा स्वागत छ हजुर।
हजुर धन्यवाद।
आमालाई पनि स्वागत।
धन्यवाद।
सानोमा मन्त्रीज्यू कस्तो स्वभावको हुनुहुन्थ्यो? बाल्यकाल सम्झनु पर्यो भने कसरी सम्झिनुहुन्छ तपाईँहरू, थोरै बताइदिनुहोस् न।
अति सुशील स्वभावको थियो। सानै बच्चादेखि त
पहिलेबाट परिवर्तनको पक्षमा लाग्ने, समाज परिवर्तनको पक्षमा लाग्ने उहाँको स्वभाव थियो है।
त्यतिखेर बाबु सानै उमेरदेखि त खुसी पढ्न गर्न चलाक थियो। त्यो स्कुल जाने, साथीहरूसित मिल्ने, अनि अब त्यहाँबाट 5 कक्षा पास गरेपछि हाई स्कुलमा त्यो कमिटी, प्रारम्भिक कमिटी काम गर्थ्यो बाबु। अनि निबन्ध लेख्न, अनि साहित्यमा सानै उमेरदेखि त सिपालु थियो। राम्रा राम्रा रचनाहरू लेख्थ्यो।
कस्तो हुनुहुन्थ्यो सानोमा? त्यो बाल्यकालमा टुकु टुकु हिँडेको, पहिलोपटक बोलेको कसरी सम्झिनुहुन्छ आमा?
मेरो बाबुलाई, मेरो बाबु बच्चादेखि त सुसिलो हो, सबैलाई आदर गर्ने, घर परिवारदेखि सबै बच्चादेखि त सुसिलो, एकदम राम्रो मेरो बाबु।
सबै आँखामा नानी, आँखाको नानी भएर बस्यो मेरो बाबु। सबैलाई एकदम माया गऱ्यो। रातमा 10 बजीसम्म रान्थ्यो, चिठी बाँड्दै हिँड्थ्यो, घर मान्छे ल्याउँथे, चिठी बाँड्दै हिँड्थ्यो। तर क्याम्पसमा गयो अनि थुने आमा बाबु तिमीलाई थुन्छन् अरे, होइन आमा मलाई केही पनि हुँदैन, मलाई थुन्दैन, मलाई त्यसै भनेको आउनु भन्यो। अनि म खुसी हुन्थेँ। अनि फेरि बेलुका आउँदा रविदा रह्यो अरे भन्दै भन्दाखेरि मलाई के लाग्थ्यो भने होइन अरे नि बाबु भन्नु, उसले मलाई खुसी भन्यो भने ऊ पनि बाहिर पनि नबिगार्ने, घर पनि नबिगार्ने, आमा होइन नि आमा त्यसै भनेका हुन्, के त होइन नि भन्ने, मलाई नि खुसी पार्ने, बाहिर पनि काम गर्न सबैलाई खुसी पार्ने मेरो शक्तिशाली मेरो बाबु, मेरो बाबु जस्तो शक्ति कोही छैन। हामीलाई पनि माया दिनु सक्ने। क्याम्पसबाट गयो भने गाभ्रिए पानी छ भने दुई तिन गाभ्री परेर तलबाट पानी लिएर आउँथ्यो। कति जुन कुरो पनि सघाउने, जे पनि गर्न सक्ने मेरो एकदम क्षमता भएको छोरो, एकदम खुबी भएको, सबै घर परिवार रान्दी जम्मै समेटेको छोरो, भाइ बहिनीलाई पनि उसैले समेट्यो, बहिनी भाइ बहिनी जम्मै समेट्यो। पछि त विद्या आइन्, पहिला उसैले समेट्यो, घर पनि गर्न भ्यायो, बाहिर नि गर्न भ्यायो। कसैले बिकुसी बनाएन, हामीलाई पनि बिकुसी बनाएन। मेरो बाबु धेरै धेरै, मेरो बाबु जस्तो ठुलो मैले कोही पनि देख्दिनँ। मैले छोरीलाई पनि सानोलाई मैले यिनले क्या तोल्नु जस्तो लाग्थ्यो, उसैको भरोसा उसैको आश भरोसा बस्थेँ। त्यो त शक्तिशाली, भाइलाई पऱ्यो भने गर्ने, बहिनीलाई पऱ्यो भने पर्ने, घर बाहिर पनि गर्ने, बाबालाई पनि गर्ने, हामीलाई पनि गर्ने। त्यति क्षमताको छोरो, केहीमा कमी घर पनि कमी राखेन, बाहिर पनि कमी राखेन। मेरो बाबु जस्तो त मैले कोही देख्दिनँ। मेरो बाबु सम्झनै नसक्ने कुरा त मैले के भनौँ, सम्झनै नसक्ने। चिठी बाँड्दै आउँथ्यो जाँदै, आमा बा कुरा सुन्नुहुन्छ आउनु न भन्थ्यो। अनि गएर बस्थेँ। मैले रानीमा त्यति बुझेकै थिइनँ। पछि जेलमा गएपछि एकैचोटि बाबुलाई लगेर जेलमा, अनि मलाई मेरो रानी मेरो बाबु आएको कालबार पढ्दै रमलाई गएँ जेलमा। भनेपछि म मेरो संसारमा मेरो कोही पनि छैन, अब के गर्नु भन्ने गएँ। खानेकुरा लिएर जाँदाखेरि ती पुलिसले चाखेर लाने भने मेरो छोरालाई मैले बिखाएर ल्याउँछु र चाख्ने भने, तर चाख्नुहोस् भने। अनि मैले बाबालाई पैसा दिएँ। बाबु पैसा लियो भन्दाखेरि हामीले दिन्छौँ भने मेरो बाबुको हात छोरो यति प्यारो यति लोइनो छोरो हो भनेर के भनौँ। यस्तो अवस्था यस्तो भयो, अब के छैन। मेरो बाबु त कुनै गुण छन्, सबैको माया गर्ने, भाइ बहिनी सबैलाई समेट्ने शक्ति हाले मेरो शक्तिशाली छोरो। त्यस्तै मेरो विद्या बुहारी आइछन्, मलाई कुनै कमी राख्थिनन्, कसैले कमी राख्छन्। मेरो अरू छोराछोरी त्यही पाठ पढेका छन् दाइको, मेरो छोरी दाइकै पाठ पढेर जम्मै मेरो परिवार यति यति खुसी थियौँ, यति खुसी भएर बसेका थियौँ। त्यो पढ्दा पनि दाइलाई पढ्दा भाइलाई, दाइलाई पढ्दा भाइलाई, भाइले रान्ने अरू भाइहरूलाई उति नै पिर लाग्थ्यो, दाइले कस्तो हुन्छ न पैसा कमी हुन्छ कि के हुन्छ कि भनेर जतिखेर दाइले मात्रै पिर मान्थे यिनीहरूले, दाइले कति सल्लाह हुन्थ्यो। मेरो बाबु जमाएर राखेको थियो मेरो बाबाले।
हुन्छ आमा, नरुनु। अब सबैको माया पाउनुभयो उहाँले, सबैको हाई हाई हुनुभयो, सबैले माया गर्दा गर्दै हामी माझबाट बिदा हुनुभएको छ। अब रोएर पनि हुने केही होइन। राजनीतिमा लाग्दै गर्दाखेरि तपाईँहरूलाई छोरालाई केही होला अथवा जेल पर्दै गर्दाखेरि आन्दोलनमा जाँदै गर्दाखेरि पिर लाग्थ्यो त्यतिखेर?
साह्रै पिर लाग्थ्यो। राजनीतिक क्षेत्रमा पनि अब जेल पर्दा हामी अब मर्माहत हुन्थ्यौँ, पिर लाग्थ्यो।
हजुर।
अनि अब थानामा जाँदा हामीलाई भेट्नै दिँदैन थियो, भेट्नै नदिने। अनि सानै उमेरदेखि त राजनीति गऱ्यो।
मन्त्री भइसकेपछि के भन्नुभएको थियो उहाँले तपाईँहरूसँग? बुबा यसो गर्दैछु, यस्तो हुन्छ, अब मुलुक परिवर्तन हुँदैछ भन्ने बारेमा तिन तिन पटक त पोखराबाटै कास्कीबाटै उहाँ निर्वाचित पनि भन्नुभयो, प्रत्यक्ष रूपमा निर्वाचित पनि हुन सफल हुनुभयो।
भन्नै सक्दिनँ सर, के भन्ने।
हुन्छ हुन्छ हुन्छ, हस्।
ठिक छ, हुन्छ बुवा, thank you. हुन्छ मामा।
सबैलाई खुसी बनाउनु सकेको थियो, दुःख पाउनु।
केही समय उनीहरू बोले, तर बोल्दा बोल्दै वाक्य बस्यो अनि त्यसपछि न हामीले प्रश्न सोध्न सक्यौं न उनीहरू बोल्न। सन्नाटामाथि थप सन्नाटा छायो र बीचमै कुराकानी रोकियो। जतिबेला बुबा इन्द्रप्रसाद र आमा लक्ष्मी देवीको मात्रै नभएर आफन्त सबैको आँखा रसाएका थिए। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। हजुरलाई स्वर्गीय नेता रवीन्द्र अधिकारी कस्तो लाग्थ्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र अरू भिडियो सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाललाई सब्सक्राइब पनि गरिदिनुहोस्। हस्, नमस्कार।